धेरैजनाले हामीलाई भन्नुहुन्छ सङ्घीय लोकसेवा र प्रदेशको लोकसेवा बिच चाहिँ फरक के हो, कहिले सङ्घको विज्ञापन खुलिरहेछ, कहिले प्रदेशको खुलिरहेछ, त्यो बिचको फरक के हो भनेर सोध्नुहुन्छ है। सो म तपाईँलाई भन्छु है त, यो भिडियोमा डिटेलमा भन्छु। तपाईँहरू लोकसेवा तयारी गर्ने विद्यार्थीहरू धेरैजना कन्फ्युज भएको पाएको छु मैले। सो अब नेपाललाई चाहिँ नेपालको संविधान 2072ले नै के गरिदिएको छ त भन्दाखेरि देशको चाहिँ संरचनालाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनवटा तहमा चाहिँ यो सङ्घीयताले विभाजन गरेको छ। त्यसमध्येको चाहिँ एउटा भनेको सङ्घीय सरकार, जुन चाहिँ अहिले बालेन सरकार छ, बालेन शाहको सरकार छ, त्यो भनेको सङ्घीय सरकार। त्यसै गरी कति छ, सातवटै प्रदेशमा सातवटा सरकार छ, प्रदेश सरकार। र त्यसै गरी चाहिँ स्थानीय तह पनि के छ भन्दाखेरि 753वटा स्थानीय तह छन्, ती पनि 753वटै सरकार छन् होइन। त्यसमध्ये चाहिँ अब सङ्घीय लोकसेवा भनेको चाहिँ जुन चाहिँ सङ्घीय सरकारको मातहतमा भएर चाहिँ काम गर्छ नि, हो त्यो चाहिँ सङ्घीय लोकसेवा हो। त्यसै गरी सातवटै प्रदेशमा चाहिँ के छ भन्दाखेरि एउटा एउटा लोकसेवा कार्यालय छ, त्यो चाहिँ प्रदेश पछि फरक छ है। जुन चाहिँ अब मेन सङ्घीय लोकसेवाकै फर्मेटमा त्यसकै चाहिँ अब स्कुलिङमा चाहिँ प्रदेशतर्फ पनि सातवटा लोकसेवाको कार्यालयहरू चाहिँ स्थापना भएका छन् भनेर बुझ्दा हुन्छ। र नर्मल्ली भ्याकेन्सी खुल्ने बेलामा चाहिँ सङ्घीय लोकसेवाले खुलायो भने के हुन्छ भन्दा सङ्घीय सरकार र मन्त्रालय, अहिले सङ्घीय सरकारका मन्त्रालयहरू कतिवटा छन्, आठवटा, 18वटा छन्, सरी 18वटा छन्, पहिला 22वटा थिए, अहिले चाहिँ नयाँ सरकारले घटाइदिएको छ नि होइन। ती 18वटा मन्त्रालय र ती अन्तर्गतका कार्यालयहरूमा तपाईँको पोस्टिङ हुने हो। जस्तै इक्जाम्पलको लागि तपाईँले सङ्घीय लोकसेवाबाट खरिदार, सुब्बा अथवा अधिकृतमा तपाईँले नाम निकाल्नुभयो भने सङ्घीय सरकारको मातहतका कार्यालयहरू के के हुन सक्छन् त तपाईँले देखेको भन्दाखेरि जिल्ला प्रशासन कार्यालय जुन चाहिँ गृह मन्त्रालयको मातहतमा छ हो, त्यसै गरी मालपोत कार्यालय जुन चाहिँ भूमि सुधार मन्त्रालयको, त्यसै गरी ठुला ठुला सङ्घीय स्तरका अस्पतालहरू, हस्पिटलहरू छन् नि, ती हस्पिटलहरूमा ठुला ठुला हुनु पर्यो है। जस्तो वीर हस्पिटल हुनसक्छ, त्यसै गरी पोखराको चाहिँ WRH हुनसक्छ, त्यसै गरी चाहिँ अब यता चितवनतिरको चाहिँ तपाईँको भरतपुर जिल्ला अस्पताल हुनसक्छ, हो त्यस्ता ठुला ठुला अस्पतालहरूमा पोस्टिङ हुन्छ। त्यसै गरी भन्सार कार्यालयहरूमा, हुलाक कार्यालयहरूमा तपाईँको पोस्टिङ हुने हो है, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी तपाईँले प्रदेशले खुलाएको विज्ञापनमा चाहिँ नाम निकाल्नु भयो भने चाहिँ प्रदेश सरकारको मातहतका कार्यालयहरू के के हुन सक्छन्, प्रदेश सरकारको मन्त्रालय अन्तर्गतका कार्यालयहरू, त्यसै गरी प्रदेश सरकारभित्रका चाहिँ अब स्थानीय तह हुन्छन् नि, गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूमा तपाईँको पोस्टिङ हुने हो। नर्मली तपाईँले सङ्घबाट निकाल्नु भयो भने 77वटै जिल्लामा तपाईँको सरुवा हुन सक्ने भयो भने चाहिँ तपाईँले प्रदेशबाट निकाल्नु भयो भने जुन प्रदेशको इक्जाम दिनुभएको छ त्यही प्रदेशको जिल्लाहरूभित्र मात्रै तपाईँको सरुवा हुने भयो कि। मानव तपाईँले कोशी प्रदेशबाट नाम निकाल्नुभयो, भ्याकेन्सी खुलेको थियो, कोशी लोकसेवा आयोगले खुलाएको थियो र तपाईँले इक्जाम दिएर नाम निकाल्नुभयो भने चाहिँ कोशी प्रदेश अन्तर्गत कतिवटा छन् त, 137वटा स्थानीय तह छन्, 14वटा जिल्लाहरू छन्। हो त्यही जिल्लाभित्र चाहिँ तपाईँको के हुने भयो, सरुवा र बढुवा हुने भयो कि। यो कुरा चाहिँ बुझ्नु पर्यो। तर पढ्ने कुराहरू खरिदार, सुब्बा, अधिकृत जेको भए पनि पढ्ने कुरा र इक्जामको प्याटर्न चाहिँ सेम नै छ है। फेरि जस्तो इक्जाम्पलको लागि सङ्घीय लोकसेवाको सुब्बामा तिनवटा इक्जाम हुन्छ है। सुरुमा जिके र आइक्यूको हुन्छ फर्स्ट पेपरमा, त्यो इक्जाम पास भइसकेपछि सेकेन्ड पेपरमा चाहिँ तपाईँको चाहिँ कार्यालय व्यवस्थापन, समसामयिक विषयहरूसँग, समसामयिक ज्ञानसँग सम्बन्धित सेकेन्ड पेपर हुन्छ भने थर्ड पेपरमा तपाईँको सेवा समूह अन्तर्गत हुन्छ, त्यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाह, त्यसै गरी संविधान, ऐन कानुनका कुराहरू र सर्भिस रिलेटेड हुन्छ भने हो। त्यसरी नै प्रदेशतर्फ खुल्ने सङ्घीयमा खुल्दाखेरि चाहिँ सङ्घीय लोकसेवाले सुब्बा भनेर खुलाउँछ भने चाहिँ प्रदेशतर्फ खुल्दा चाहिँ पाँचौँ तह भनेर खुलाउँछ के। त्यति फरक हो, तर सिलेबस, इक्जाम प्याटर्न भनेको सेम नै हुन्छ। त्यसकारण तपाईँहरूले जहिले पनि तयारी गर्दाखेरि सङ्घीय लोकसेवाको तयारी गर्ने, जस्तो खरिदार, सुब्बा, अधिकृतको तयारी गरिदिने। तपाईँलाई अधिकृत लेभलमा जानु मन छ भने शाखा अधिकृतको तयारी गर्ने, त्यो भइसकेपछि तपाईँलाई प्रदेशतर्फको सातौँ तह, पाँचौँ तह, चौथो तहको विज्ञापन खुल्यो भने पनि काम गर्यो क्या त्यो तयारीले। त्यसै गरी सङ्घीय नायब सुब्बाको तपाईँले तयारी गर्नुभयो भने प्रदेशतर्फ खुल्ने चौथो तह र पाँचौँ तहको छुट्टा छुट्टै तयारी गरिराख्नु परेन, त्यसलाई पनि काम गर्यो सातवटै प्रदेशको है। त्यसरी पढ्ने तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। खरिदार, सुब्बा, अधिकृत तिनटैको क्लासहरू भइरहेको छ। यदि तपाईँ खरिदार र सुब्बाको पढ्न चाहनुहुन्छ भने जम्मा फी भनेको एक वर्षको है, 2083 सालमा विज्ञापन खुलेर इक्जाम नहुँदासम्मको 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँले PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। त्यसै गरी हाम्रो लाइफ टाइम अफर पनि छ, नाम ननिकाल्दासम्म पढ्न पाउने अफर। त्यसको लागि चाहिँ जम्मा 11,000 हो, तर यो भिडियो आएको भन्नुभयो भने तपाईँले 10,000मा नै खरिदार सुब्बाको लाइफ टाइम नाम ननिकाल्दासम्म पढ्न पाउनुहुन्छ। त्यसै गरी शाखा अधिकृतको तपाईँ क्लास पढ्न चाहनुहुन्छ भने जम्मा 9000 छ, तर यो भिडियो आएको भन्नुभयो भने 8000मा नै तपाईँले।
इक्जामसम्मै एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटै पेपरको। त्यसमा तपाईँले PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ है त। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। आशा गर्छु तपाईँहरूले सङ्घीय लोकसेवा र प्रदेश लोकसेवाको बारेमा चाहिँ धेरै कुराहरू बुझ्नुभयो होला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला, हामीलाई वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.